अहिले बदमासी गरिरहेको छ क्या उसले, होइन?
अँ, के गरिरहेछ?
बदमासी गरिरहेको छ उसले।
अँ,
यस्तैको बल्ल बल्ल भयो, कसरी भयो थाहै छैन मलाई।
लाइभ उसमा गर, त्यो हुन्छ।
कहाँ उताबाट गरेको होला है,
अकाउन्ट उताबाट होइन, त्यो त्यही अप्सन थियो क्या।
कताबाट हो? मेरो त आधी घन्टा हो, मेरो आधी घन्टा हो, सकिहाल्छ।
त्यो हामी आत्तिएर नदेखाऊ क्या। अँ, ए पसिनाले हजुर।
पसिना थाल्छ
को को आयो त?
अहिले आउँछ न।
आख्यानको सानो रूप ठुलो
झन् यहाँ नआएर कस्तो भयो, लाइभ नआएर नि नानीले बल्ल बल्ल गरिदिए, तर्सेँ म त।
ठुलो मम्मी त पसिना पसिना।
आत्तिएँ म, फेरि यस्तो आत्तिने बानी छ नि त मेरो।
हामी चल्दिउँ।
ए ढोका नलाउ, गर्मी भयो, खोल्देऊ ढोका।
पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
20को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघु कृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। 7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा। अगुवामा समाज बन्यो अनि कुनो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ प्रभाव पार्छ सन्देश दिन्छ धेरै, कथानक द्वन्द्व कौतूहल दृष्टिबिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन् सिद्धहस्त साहित्य उत्थानमा, पक्कै पनि उदाउनेछन् कुरीतिको नाशमा।
7 सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी लेख्न। आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्ण आदरणीय महानुभावहरूमा। यहाँ मैले आदरणीय व्यक्तित्वहरूलाई देखिरहेको छु। यहाँ निरा हुमागाई साथी पनि आएकी छन्, हार्दिक स्वागत गरेँ। सत्य अधिकारी बहिनी हार्दिक स्वागत गरेँ। र यहाँ ममता राज पनि आउनुभएको छ। ममता राज, पिपी कोइराला, लता केसीज्यू, उमानाथ दाहाल, त्रिलोचन ढकाल सर, जनक भट्टराई, महेन्द्र नेउपाने, मैले यति देखेको छु। हार्दिक हार्दिक स्वागत गरेँ यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई। र आज मेरो आवाज सुनिएको छ होला हैन, यहाँहरूले भनिदिनु हुनेछ भन्ने लागेको छ। आज 2082 साल श्रावणको 6 गते मंगलबार स्वतन्त्र वाचन लघुकथा कार्यक्रम लिएर प्रस्तोता म निर्मला बराल यहाँहरू भक्तपुर सानो ठिमीबाट म उपस्थित भइसकेको छु यहाँहरू समक्ष। र देश तथा विदेशी भूमिबाट निहालेर बसिरहनुभएका आदरणीय व्यक्तित्वहरूलाई म हृदयबाट एकमुष्ट अभिवादन टक्र्याउँदछु र पछि पनि हेर्नुहुनेलाई म स्वागत गर्दछु। र यहाँ धेरै आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रम सफल हुनेछ भन्ने मलाई लागेको छ। र आजका हाम्रा आदरणीय समीक्षक हुनुहुन्छ आदरणीय त्रिलोचन ढकालज्यू हुनुहुन्छ। उहाँ स्याङ्जा फापरथुम आनन्द आश्रमबाट हुनुहुन्छ। मैले यहाँ सरलाई भित्रिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र भन्दै म यहाँ आदरणीय व्यक्तित्वहरू इन्दिरा देवकोटा बहिनीलाई पनि देखेको छु, महेन्द्र नेउपाने, इन्दिरा देवकोटा बहिनी। ल मैले सरलाई भित्राउन खोजिरहेको छु। पक्का पनि भित्र भन्ने मलाई लागेको छ। गर्न जमर्को गर्नेछु भन्ने लागेको छ। यहाँ सर स्वागत गरेँ सर हजुरलाई।
नमस्कार।
ओहो नमस्कार सर, नमस्कार। सन्चै हुनुहुन्छ सर?
आज पनि तपाईँ देखिनु भएन, म मात्रै देखिएँ।
मैले पनि मलाई मात्रै देखेको छु सर, हजुरलाई देखेको छुइनँ। सन्चै हुनुहुन्छ हजुर?
हजुर
सन्चै हुनुहुन्छ? ए हुन्छ सर, अब पछि पनि देखिन्छ। अब अहिलेको यो प्रविधि नै यस्तै छ, पर्दा लगाइदिन्छ अब र पनि बोली सुनिन्छ, ठुलो कुरा हुन्छ। हुन्छ सर, स्वागत गरेँ हाम्रो लघुकथा केन्द्र र मेरो तर्फबाट हजुरलाई स्वागत गर्दै यहाँ सुशीला प्रधानाङ्ग दिजूले पनि निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ दिजू, नमन गरेँ हजुरलाई भन्दै म अब सर अब म वाचनतिर जाउँ अब।
हस्
ल वाचनतिर म जान्छु। हस् सर, धन्यवाद सर। ल अब आजको तीनवटा लघुकथा मैले लिएर आएको छु। हाम्रो आदरणीय त्रिलोचन ढकाल सरले समीक्षा गर्नुहुनेछ र एक नम्बरको लघुकथा यस प्रकार छ। आदरणीय लघुकथाका रचनाकार हुनुहुन्छ श्याम प्रसाद श्रेष्ठजी हुनुहुन्छ। उहाँ हेटौडा हाल अमेरिकाको टेक्सासमा हुनुहुन्छ। उहाँ लघुकथाको शीर्षक छ प्रण गरौँ। सर आवाज सुनिएको छ सर?
हजुर ठिकै छ
आवाज। हस् हस् सर, धन्यवाद सर। लघुकथाको शीर्षक छ प्रण गरौँ। यसरी सुरु हुन्छ। फोहोर नउठेको कारण सहर अत्यन्त प्रदूषित हुँदै गइरहेको छ। यसैले आज हामीले ती फोहोरहरू उठाऔँ। युवाहरूको भिडबाट एकजना वातावरण सुधार अभियन्ताले प्रस्ताव राखे। ठिक भन्नुभयो, लौ हिँड साथी हो भनी तिनीहरूले सहरको विभिन्न भागमा थुप्रिएको फोहोर उठाउँदै हिँडे। यत्तिका फोहोर उठाइसकेका छौँ तापनि दुर्गन्ध हटेको छैन। कहाँबाट आयो यो दुर्गन्ध? अर्को एक अभियन्ताले आश्चर्यचकित हुँदै भने, त्यो अगाडिको पशुको मूर्ति भएको दरबार जस्तो घरबाट दुर्गन्ध आइरहेको जस्तो लाग्यो। हेर्दा सम्भ्रान्त जस्तो देखिने ठुलो घरको मानिस कस्तो फोहोर पदार्थ विसर्जित गर्दा रहेछन्। कति साह्रो गनाएको हौ, भित्र पसौँ भनी तिनीहरू घरको परिसरभित्र पसे। प्रदूषित पदार्थ कोठामा चहार्दै हिँडेको एक अभियन्ता उत्साहित हुँदै चिच्याउँदै भने, साथीहरू सबैजना यहाँ आऊ त, सबै फोहोर यो कोठाभित्र पो थुपारेको रहेछ, हेर त कस्तो दुर्गन्ध आइरहेछ। सबैजना दगुर्दै आउँदै भने, हो हो हो, यही कोठाभित्र नै थुपारेको रहेछ भन्दै ढोका खोले। भित्र फहरिरहेको राष्ट्रिय झण्डा मुनि केही नेता जस्तो देखिने व्यक्तित्वहरू 84 व्यञ्जनको भोज सहित महँगो हुस्कीको बोतलहरू रित्याइरहेको देखेर एक अभियन्ताले आश्चर्यचकित हुँदै भने, साथीहरू हो, यिनीहरू त राष्ट्रिय दुर्गन्धित फोहोर पो रहेछ। यस्तो दुर्गन्धित फोहोरलाई हामी सबै मिलेर 2084मा सधैँको लागि फाल्ने प्रण गरौँ भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ। मैले लघुकथा यसरी वाचन गरेँ। यहाँ वन्दना घिमिरे भान्जीले निहालिरहनु भएको छ, हार्दिक स्वागत गरेँ भान्जी भन्दै मैले सर, आदरणीय सर, हजुरलाई यो समय दिएँ सर हजुरलाई। हस्, धन्यवाद सर समीक्षाको लागि ढिला नगरिकन। हस्,
सबैलाई नमस्कार। लघुकथा प्रण गरौँ भन्ने शीर्षकमा छ।
हजुर।
श्रेष्ठ हेटौडाबाट, तर अहिलेलाई उहाँ हेटौडा हुनुहुन्न, अहिले उहाँ चाहिँ टेक्सास।
हजुर, अमेरिकाको।
तर उहाँबाट उहाँले यो लघुकथा पठाउनु। श्यामप्रसाद श्रेष्ठजीको एउटा दुईटा लघुकथा योभन्दा पहिला पनि यहाँ हाम्रो यसै कार्यक्रममा छलफलमा आउँथे र छलफल भइसकेका छन्। त्यसो भएर उहाँ एउटा लघुकथाकार हुनुहुन्छ। अहिले टाढा भए पनि हेटौडाबाट नै उहाँले पहिला पहिला पठाउनुहुन्थ्यो। र उहाँले चाहिँ एकदम सामाजिक कथा समेटेर लघुकथा लेख्नुहुन्थ्यो पहिला पनि, अहिले पनि त्यस्तै चाहिँ लेख्नु भएको छ। यो लघुकथाकोले नेपालको वर्तमान अवस्थाको यथार्थता पस्केको छ। यो लघुकथाले राजनीतिक नेतृत्वलाई देशको फोहोर हुन् भनेर निष्कर्ष निकाल्छ र तिनलाई बढार्न पर्छ र त्यो तिनलाई बढार्ने, फ्याँक्ने, सफा गर्ने भनेको चुनाव मार्फत हो। अब 2084 मा चुनाव हुन्छ, त्यसबाट यी नेताहरू फ्याँकौँ भन्नुभएको छ उहाँले।
हजुर।
फोहोर सफा हुन्छ भन्ने उहाँको त्यो कथाको निष्कर्ष छ। उहाँले चाहिँ एउटा यो समस्या पनि बताउनु भएको छ र समाधानको उपाय पनि बताउनु भएको छ। देशको चाहिँ उहाँले यो चिन्ता पनि जाहेर गर्नुभएको छ र त्यो चिन्ताबाट मुक्त हुने उपाय पनि बताउनु भएको छ। प्रायः जसो धेरै लेख्नेहरूले, बहुकथाकारहरूले समस्या बताउनुहुन्छ र त्यो समस्या समाधान गर्ने उपायहरू बताउनुहुन्न। साह्रै थोरैले मात्रै त्यो समाधान गर्ने उपाय बताउनुहुन्छ। त्यो नै चाहिँ लेखकको दृष्टिकोण हो। यो कथामा कथाभित्र समस्या छ, एकदम व्यङ्ग्यपूर्ण ढङ्गले चाहिँ एकदम प्रतीकात्मक ढङ्गले उहाँले समस्या प्रस्तुत गर्नुभएको छ। राजनीतिक नेता एकदम फोहोरको डुङ्गुरको रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ र अनि यो फोहोर सफा गर्ने उपाय पनि बताउनु भएको छ। त्यसो भएर उहाँको आफ्नो उहाँको दृष्टिकोण के छ भन्ने कुरो पनि यो कथा पढेपछि थाहा हुन्छ। उहाँले अहिले भएका नेताहरूलाई चुनावमा हराएपछि चाहिँ सफा हुन्छ भन्नुभएको छ। हुन्छ कि हुँदैन त्यो फेरि पनि अर्को कुरा हो। त्यो पुरै सफा गर्नु त के गर्नुपर्छ भन्ने कुरो त छँदैछ, तर उहाँले आफ्नो दृष्टिकोण यहाँ बताउनु भयो र यसमा अहिलेको यथार्थता बताउनु भएको छ। जनताको हृदयमा राजनीतिक नेतृत्वको स्थान कस्तो छ भन्ने कुरो बताउनु भएको छ। यो यथार्थ हो। नेतृत्वलाई मानिसहरूले सम्मान गर्दैनन् जनताले, यस्तो अवस्था सिर्जना भएको छ देशमा भन्ने कुरो उहाँले बताउनु भएको छ। कथा चाहिँ एकदम सामयिक र यथार्थ छ। अब यो कथा हो, उहाँले चाहिँ यो खुलस्त लेख्नु भएको छ। यो प्रशस्तै व्यङ्ग्य पनि छ, एकदम प्रतीकात्मक ढङ्गले पनि उहाँले लेख्नु भएको छ, पुरै कलात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। मिठो छ उहाँको लेखाइ। अब लघुकथाका दृष्टिले यसको चाहिँ मूल्याङ्कन गर्दाखेरि यो शीर्षक उहाँले प्रण गरौँ भनेर, शीर्षकसँग सम्बन्धित कुरो गर्दाखेरि त्यति धेरै नमिलेको त छैन, तर पनि यो प्रण गरौँ भन्नुभन्दा यो लघुकथा व्यापी भनेको चाहिँ फोहोर भनेको भए पुरै त्यो फोहोर भन्ने शब्द प्रण गरौँ भन्दा बढ्ता छोटो पनि हुन्थ्यो, लघु पनि हुन्थ्यो र त्यो बढ्ता उत्तरयुक्त पनि हुने थियो र त्यसले पुरै कथाको प्रतिनिधित्व पनि वाक्य वाक्यको प्रतिनिधित्व गर्थ्यो। फोहोर भन्ने शब्द भएको भए योभन्दा फोहोर शब्द राख्दाखेरि उपयुक्त हुन्थ्यो। यो प्रण गरौँ भन्ने कुरो एउटा अन्तिममा समापनमा गएर त्यसले आफ्नो कुरो बताउँछ, अन्यत्र चाहिँ त्यो फोहोर मात्रै शब्द हुने हो भने अझ राम्रो हुन्थ्यो। अब यो मात्र कति हुन् कति भन्ने जस्तो हुन्छ, तर यहाँ मूलत तीन ठाउँमा तिनवटा एउटा एउटा अभियन्ताले प्रस्तुत गरे भन्नुभएको छ। त्यो चाहिँ पात्रको कुरो चाहिँ यो सक्रिय पात्रहरूको कुरो पनि यो ठिकै छ। आयाम चाहिँ एकदम संक्षिप्त छ, ठिकै छ, राम्रै छ, लघुकथालाई सुहाउँदैछ यो आयाम पनि। र यसको प्रारम्भ चाहिँ
हजुर।
लघुकथालाई सुहाउँदै गर्नुभएको छ उहाँले। अब यहाँ चाहिँ अहिले चाहिँ घटना चाहिँ जुन छ यो अहिले चलिराखेको छ नि,
हजुर।
समय दोष, स्थान दोष भन्ने के के दोष यसमा छैन, त्यो चाहिँ मिलाएरै छ।
हजुर।
र अन्तिम यो चाहिँ समापन जुन छ, समापनमा गएर यो कथामा चाहिँ उहाँले मोड दिएरै समापन गर्नुभएको छ। साथीहरू, यिनीहरू त राष्ट्रिय दुर्गन्धित फोहोर पो रहेछन्, यस्तो दुर्गन्धित फोहोरलाई हामी सबै मिलेर 84मा सधैँको लागि फाल्ने प्रण गरौँ, फोहोर सफा गर्ने चाहिँ उहाँले भएको छ। यो पनि उहाँले मिलाउनु भएकै छ। त्यसो लघुकथाका दृष्टिले पनि त्यो शीर्षकदेखि बाहेक अरू खास त्यति टिप्पणी गर्न पर्ने, सल्लाह दिन पर्ने चाहिँ देखिँदैन। समग्रतामा भन्दाखेरि लघुकथा चाहिँ राम्रो छ, बनेको छ लघुकथा। यस्तो कथा अमेरिका पुग्दाखेरि पनि यस्तो सुन्दर लघुकथा लेखेर प्रेषित गर्नुभएकोमा म लेखक हाम्रो श्यामप्रसाद श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना गर्न चाहन्छु। हस् त, नमस्कार।
हस्।
यस विषयमा यति गरौँ।
हस्, धन्यवाद सर, आभारी भयो सर, हजुरले यति मजाले राम्रोसँगले आफ्नो अभिव्यक्ति यहाँ दिइसक्नु भएको छ। अब हाम्रो आदरणीय श्याम कुमार श्रेष्ठज्यूलाई चाहिँ मैले देखेको छैन, पछि पनि उहाँले हेर्न सक्नुहुनेछ। हामी सबैले सुन्यौँ। हार्दिक हार्दिक आभार प्रकट गर्दै यहाँ मैले उपस्थित व्यक्तित्वहरूलाई म अलिकति नाम लिन जान्छु, गइरहेको छु। शारदा दाहाल भण्डारी, राजु छेत्री अपुरो, डाक्टर पुष्कराज भट्ट, पण्डित रामकुमार, मन्दिरा चापागाई, राजकुमार राज भण्डारी, श्री प्रसाद पोखरेल, अन्जु शर्मा र लक्ष्मण गेवालीज्यूलाई मैले यहाँ यति देखेको छु। हार्दिक नमन र स्वागत गरेँ हजुरहरूलाई। एकमुष्ट मैले यति नै देखेँ, मैले माथि जान्छ भनेर मैले नाम भर्सक सबैको नाम लिन मन लाग्छ, मैले नाम टिपेर पनि राखेँ र हजुरहरूलाई मैले फेरि पनि स्वागत गरेँ। हजुरले साथ दिइरहनु भएको छ, यो कार्यक्रमलाई भव्य हुनेछ भन्ने मलाई लागेको छ। भन्दै अब ढिला नगरिकन म सर अब दुई नम्बरको लघुकथा वाचन गर्छु है त।
हस्।
हस् सर। ल, दुई नम्बरको लघुकथा छ साउने सग्राती विशेषको लघुकथा। आदरणीय लक्ष्मण गेवालीज्यू, उहाँ तिलोत्तमा 1 नीलगिरी पथ शङ्कर नगर रोपनदेहीबाट प्रेषित गर्नुभएको लघुकथा छ। लघुकथाको शीर्षक छ लुते कटेरी। लुते कटेरी यसरी सुरु हुन्छ। के बनाइरहनु भएको छ दिदी यस्तो? भाइले अनौठो मान्दै दिदीसँग प्रश्न गर्यो। हेर्दै जाऊ न, म के के बनाउँछु अनि थाहा पाइहाल्छौ नि। भाइको उत्सुकता दोब्बर भयो। दिदीले नमुना आकारका ससाना 4 खम्बा गाडिन्, 4वटा बला तेर्साइन् र दलिन राखिन्। औषधिजन्य वनस्पति तथा केही पत्तलहरूले छोपेर माथिबाट माटो फिजारिन्। भाइले कौतूहलतापूर्वक हेरिरह्यो। दिदीले गहुँ, जौ, मकै, धान, कोदो, फापर, मास, अरहर सहितको दलहन मिश्रित अन्नादि छरेर फेरि माटोले छोपिदिन्। यसो किन गरेको दिदी भन न? भन्दिनौ भने म त भत्काइदिन्छु। भाइले असन्तुष्टि जाहेर गर्यो। सुन, हिजोसम्म हामीले वर्षे बालीहरू लगायौं। हिलो मैलोमा काम गर्दा छालाजन्य रोगहरू लागेका हुन सक्छन्, जसलाई लुतो भनिन्छ। तिनैलाई फाल्ने पर्वको रूपमा सबै परिवार जम्मा भएर यो कर्कट संक्रान्ति अर्थात् साउने संक्रान्ति पर्व मनाइन्छ।
मिठा मिठा परिकार बनाएर खाइन्छ। मनोवैज्ञानिक उपचारको रूपमा आआफ्ना कुल पितृको सम्मान गर्दै लुते कटेरीमा पूजा अर्चना गरी अगुल्टोलाई निश्चित दिशातिर अमुक व्यक्तिलाई फलाकेर मेरो लुतो लैजा भन्ने परम्परा पनि छ। उसो भए हामी पनि अगुल्टो फाल्ने दिदी? हो, हामी पनि अगुल्टो लिएर आउँ। दुवैजनाले अगुल्टो लिएर आए। घरदेखि अलि टाढाको अग्लो ढिस्कोमा उनीहरू पुगे। दिदीले दक्षिण दिशातर्फ फर्केर फलाकिन्। सत्तामा बसेर अनगिन्ती विकृति विसङ्गति भित्र्याउने, देशैभरि लुतो फैल्याउने हाम्रा देशका लुतेहरूलाई कहिले पनि नफर्किने गरी लैजा है, सङ्क्रान्ति लैजा भन्दै उनीहरूले अगुल्टो निल्काए भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ। आदरणीय लक्ष्मण गेवाली ज्यूले यहाँ निहालिरहनु भएको छ। हार्दिक आभार प्रकट गरेँ यति राम्रो लघुकथा वाचन गर्न पाएकोमा। ल, अब मैले यहाँ देखेको छु, अलिकति मैले देखेको छु, नाम लिइसके त लक्ष्मण गेवालीज्यूलाई देखेको छु, शान्त शाक्य ज्यू बहिनीलाई देखेको छु, हार्दिक स्वागत गरेँ बहिनी, नमन पनि गरेँ भन्दै अब मैले यति नै देखेँ।
हजुर,
म फेरि पनि नाम नदेखे पनि मैले यहाँलाई सम्झना गरेको छु, स्वागत गर्दछु र मैले सरलाई यो जिम्मा दिएँ। सर, हजुरलाई यो समीक्षाको लागि।
सबैलाई नमस्कार। लक्ष्मण ज्ञावली सर पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि नमस्कार।
हजुर, निहालिरहनु हजुर।
कटेरी भन्ने यो साउने सङ्क्रान्ति एउटा यो सांस्कृतिक पर्व मान्छौँ हामीले। त्यसै विषयमा उहाँले लघुकथा लेख्नु भएको छ। यो कटेरी बनाउने कुरो गर्नुभएको छ। यो कटेरी अब भनौँ न, यो लघुकथा जुन विवरण छ त्यो यथार्थ छ। साउने सङ्क्रान्तिको दिन अगुल्टो फालेर लुतो लैजा लुतो लैजा भन्दै अगुल्टो फाल्ने चलन चाहिँ यता हामीहरू कहाँ पनि छ।
हजुर
यो कटेरी चाहिँ बनाउँदैनन्, त्यो औषधिजन्य जडीबुटी चाहिँ जम्मा गर्छन् र पूजा गरेर त्यतातिर लुतो फाल्ने चलन गर्छन्।
हजुर
र यो हामीहरू कहाँ सुरु कसरी भएको भन्ने पनि यसको एउटा घटना छ।
हजुर, भनिदिनु सर।
यो 24 राज्य मध्येमा 4वटा राज्य पर्छन् यहाँ सँगै, सतमकोट, नुवाकोट, गरौँकोट र भिरकोट।
हजुर
एकजना मुखियाले चारैजना राजालाई यही साउने सङ्क्रान्तिका दिन ल हाम्रो घर चाहिँ बसेर चाहिँ एक दिन चाहिँ भोज गर्न पर्यो भनेर बोलाए।
हजुर
सबैजना आएपछि ल यतातिर खाना पाक्दैछ, हजुरहरू यहाँ बसिबक्स्यो, मैले यहाँ थोरै पूजा गर्न छ, म त पूजा गर्छु, यहाँ लुतो फाल्छ, म लुतो फाल्छु, अनि पछि खाना खाने ऊ लुतो फाल्नु थाल्यो।
हजुर
लुतो फाल्दाखेरि उसले ती चारैजना राजाहरूको नाम लिएर अथवा त्यो चारवटा चाहिँ कोटको नाम लिएर उसले फालेछ। लुतो लैजा लुतो लैजा सतमकोटे लुतो लैजा भन्यो, अनि सतमकोटे फक्रक्क परेछ।
हजुर
त्यस्तै गरेर भिरकोटे, गरौँकोटे, नुवाकोटे चारैजनाको नाम, राजाको नाम लिएर उसले चाहिँ लुतो फाल, लो लुतो लैजा लुतो लैजा है। त्यसपछि सबै रिसाएछ अनि उसलाई हप्काउनु भनेर बोलाएको। उसले भनेछ मैले त हजुरहरूको अनुमति लिएकै हुँ भन्थ्यो। अरे यो लुतो फाल्ने कुराको यहाँ एउटा यस्तो चाहिँ घटना छ र यो सत्ताधारीमाथि नै प्रहार गर्ने कुरोबाट सुरु भएको।
हजुर
यहाँ यो 24 राज्यको पाला उहाँले पनि अहिलेको सत्ताधारीहरूको विरोधमा चाहिँ यो उनीहरूले नै चाहिँ हामीलाई जनतालाई दुःख दिएका छन्, जनताको निम्ति लुतो भएका छन् र त्यो लुतो लैजा भनेर यहाँ दिदी र भाइ भएर यहाँ सरसल्लाह गर्दै लुतो फ्याँके भन्नुभएको छ। अलिकति विधि चाहिँ ठाउँ ठाउँमा फरक फरक होला, होइन भन्दा अगुल्टो फ्याँकेर चारै दिशातिर अगुल्टो फ्याँकेर लुतो लैजा लुतो लैजा भनेर अगुल्टाहरू फ्याँक्ने र प्राय चाहिँ सत्ताधारीहरूलाई फ्याँक्ने।
हजुर
अहिले पनि हामीहरू कहाँ लुतो फ्याँक्न पर्यो भने लुतो फ्याँक्नेहरूले अगुल्टो फ्याँक्दाखेरि त्यही सतमकोटे, गरौँकोटे, भिरकोटे, नुवाकोटे लुतो लैजा भनेर भन्छ। त्यो त्यस बेलादेखि चलेको। अहिले चाहिँ अहिलेकालाई त भन्ने कुरो भएन भन्दाखेरि त्यही कोटे पहिलाका राजाहरूको नाममा चाहिँ फाल्ने चलन छ।
भयो।
त्यस्तै उहाँले यो अहिलेका चाहिँ सत्ताधारीहरूकालाई तिमीहरूले हामीलाई लुतो लगाइदिएको हो, लैजाऊ तिमीहरूले, लुतेहरूलाई कहिल्यै पनि नफर्किने गरी लैजा भनेर फ्याँके भन्नुभएको छ। कथा चाहिँ यथार्थ छ, बडो व्यङ्ग्यात्मक छ। राम्ररी चाहिँ सत्ताधारीहरूलाई उहाँले व्यङ्ग्य गर्नुभएको छ। अरू चाहिँ जनताले मानिने हुने जनताले चाहिँ जुन एउटा सांस्कृतिक पर्वको रूपमा मनाउँछ साउनी सङ्क्रान्तिलाई, त्यो कुरो उहाँले यथार्थ कुरो बयान गर्नुभएको छ। एकातिर मिठो खानपानको कुरो गर्नुभएको छ, अर्कोतिर पूजाआजाको कुरा गर्नुभएको छ। दुइटै यी यथार्थ कुरा हुन्। र त अगुल्टो फाल्ने, लुतो फाल्ने भन्ने पनि त चलन त्यही छ। र सत्ताधारीहरूप्रति नै लक्षित गरेर चाहिँ त्यो लुतो फाल्ने कुरो पनि यथार्थ छ। बडो चाहिँ समाजमा भएका कुरालाई उहाँले टपक्क टिपेर मिठो गरेर लघुकथा बन्नुभएको छ। राम्रो छ कथा। अब लघुकथा कस्तो छ त? कथा त राम्रो छ, यस्तै कवितामा पनि भन्न सकिन्छ, उपन्यासमा पनि बताउन सकिन्छ, लामा कथा नि बताउन सकिन्छ। तर उहाँले यहाँ लघुकथाका दृष्टिले लेख्नु भएको छ। लघुकथा छ कि छैन त यहाँ भयो कि भएन भन्ने विषय भन्ने अलिकति कुरा गर्नु पर्यो। शीर्षक छ लुते कटेरी। त्यो गर्दाखेरि यो लघुकथाको अङ्गहरू के के छन्, त्यो चार पाँचवटा अङ्गको कुरा गर्नुहुन्छ हाम्रा विशेषज्ञहरूले। त्यस सम्बन्धमा यहाँ के छ भनेर अलिकति विश्लेषण गर्नु। लुते कटेरी शीर्षक चाहिँ लघु हुनु पर्यो। लघु भनेपछि यसका अङ्गहरूमा सबैमा हुनु पर्यो लघुत्व। लघु। अब लुते कटेरी भनेको एउटा शब्द छ, यहाँभन्दा संक्षिप्त त हुनै सक्दैन। त्यसो भएर यो मिलेसम्म संक्षिप्त बनाउनु भएको छ उहाँले। र यो एउटा शब्द भएको हुनाले लुते कटेरी के भनेको के होला भन्ने कुरो प्रशस्तै जिज्ञासाहरू यहाँ उत्पन्न हुन्छन्, जिज्ञासा उत्पन्न हुन्छ। र अनि यहाँ कथा पढ्दाखेरि यो कटेरीको विषयमा कथा व्यापी छ। त्यसो भएर यो राम्रो छ शीर्षक, एकदम राम्ररी शीर्षक छनौट गर्नुभएको छ उहाँले। अब यो लघुकथा विशेषज्ञहरूले चाहिँ यसको प्रारम्भको जुन वाक्य छ त्यो चाहिँ आकस्मिक हुनुपर्छ र प्रशस्तै उत्कण्ठाले युक्त हुनुपर्छ भन्नुहुन्छ। त्यस्तो छ कि छैन? त्यस्तो भयो भने मात्रै चाहिँ पाठकहरूलाई त्यसले ध्यान आकर्षण गर्छ र पुरै लघुकथा पढि नसकिकन पाठकहरूले छोड्दैनन् भन्ने कुरा हुन्छ। के बनाइरहनु भएको छ दिदी यस्तो भन्ने कुरो यसमा पनि सफल। यो आकस्मिक पनि छ र प्रशस्तै कौतूहलता जगाउने खालको पनि छ। लेखाइ मिठो छ, उहाँ साहित्यकार नै हो। उहाँका धेरै अरू साहित्यिक रचनाहरू पनि हामीले हेरेका छौँ, पढेका छौँ, सुनेका छौँ। राम्रो गरी लेख्नु भएको छ। पात्र जम्मा दुईजना हुनुहुन्छ, त्यो पनि अब मिलेसम्म छोटै हो, त्यहाँभन्दा छोटो छ दुईटाले त। यहाँ संवाद छ, संवादमा दुईजना पात्र नभए त हुँदै हुँदैन। दुईजना पात्र मार्फत यहाँ आफ्नो कुरो बताउनु भएको छ। लघुकथाको आयाम पनि संक्षिप्त नै छ। अलि अलि चाहिँ समापनमा ट्याक्क चाहिँ तिखो नभएर अलि गजङ बजङ चाहिँ छ। दिदीले दक्षिणतिर फर्केर फलाकिन्, सत्तामा बसेर अनगिन्ती विकृति विसङ्गति भित्र्याउने, देशैभरि लुतो फैल्याउने हाम्रा देशका लुतेहरूलाई कहिल्यै पनि नफर्किने गरी लैजा है सङ्क्रान्ति लैजा। यो अलि अलि छरितो गरेर पनि बनाउन सकिन्छ, उहाँले त्यो मिलाइहाल्नुहुन्छ। यहाँ अलिकति लामो र अलिक छरितो भएन, अलिक तिखो भएन भन्ने कुरो, नत्र भने यहाँ कथामा मोड त आएकै छ, मोड आउनुपर्छ भन्ने छ समापनमा, त्यो सब त्यो मिल्याएको छ। तर यो अलि अलि तिखो अलि छरितो होस् भन्ने हो। अरू चाहिँ सबै उहाँले मिलाउनु भएको छ। निकै राम्रो छ लघु, यति राम्रो लघुकथा, उहाँ लघुकथाकार एकदम राम्रै लघुकथाकार हो, यो पनि राम्रो छ। अलिकति मैले त समापन थोरै चाहिँ अझ चाहिँ एउटै वाक्यमा छरितो वाक्यमा बनाउने भने निकै चाहिँ मारक भन्छ लघुकथा। सुन्दर छ लघुकथा। यति सुन्दर लघुकथा लेखेर प्रेषित गर्नुभएकोमा म यहाँ हाम्रो चाहिँ लक्ष्मण गेवालीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक अभिवादन गर्न चाहन्छु। फेरि पनि यस्ता र योभन्दा सुन्दर लघुकथाहरू आइरहन्। हस्, नमस्कार।
हस् हस् सर, एकदम सुन्दर तरिकाले हजुरले आफ्नो विचारहरू पोखिदिनु भएको छ उहाँको लघुकथामा। लघुकथा धेरै राम्रो लघुकथा छ। यो त हाम्रो पूर्वतिर त खासै यस्तो कुराहरू त खासै थाहा पनि थिएन मलाई। यो कथा पढेर मैले धेरै कुरा थाहा पनि पाएँ र सरले पनि यस्तो लुतो फ्याल्ने भनेको त मलाई थाहा पनि थिएन। अब म त सरले पनि भनिदिनु भएको छ यो इतिहासलाई अलिकति कोट्याएर हामी सबैजनाले सुनेको छौँ। धेरै धेरै आभार प्रकट गरेँ सर हजुरलाई पनि भन्दै मैले यहाँ देखेको छु हाम्रो वीरेन मालाकार भाइलाई मात्रै देखेको छु। हार्दिक स्वागत गरेँ भाइ, नमन गरेँ। मैले यति मात्रै देखेँ। अब म ढिला गर्दिनँ फेरि, अब उसले प्रविधिले के गर्छ। तेस्रो नम्बरको लघुकथा सम्पूर्णलाई फेरि मैले एकमुष्ट स्वागत सम्मान गर्दै म तेस्रो नम्बरको लघुकथातर्फ गइरहेको छु। तेस्रो नम्बरको लघुकथा छ, आदरणीय कात्यायनज्यू हुनुहुन्छ, लामो समयदेखि चिर परिचित हुनुहुन्छ उहाँ, उहाँ चिर परिचित व्यक्तित्व हुनुहुन्छ। उहाँको बसाइ चावल काठमाडौँमा, काठमाडौँ 7 का हुनुहुन्छ उहाँ। उहाँले धेरै लघुकथाहरू लेखिरहनु भएको छ। उहाँको लघुकथाको शीर्षक छ कविको कुर्सी। लघुकथामा कविको कुर्सी कस्तो रहेछ है त, म पढेर सुनाउँछु हजुरहरूलाई। कथा यसरी सुरु हुन्छ। बिन्ती भाव गरेर बल्ल तल्ल छोरीलाई मनाए र पहिलोपल्ट एक कार्यक्रममा साथसाथै ल्याए। म उभिएर गफिँदै थिएँ अरू सहभागी मित्रहरूसँग। झकी झकाउ भएकोतिर देखाउँदै छोरीले सोधिन्, त्यो के हो बुवा? त्यो मञ्च हो नानी। कति राम्रो, म त्यहाँ जाउँ? हुन्न नानी। मधुरो अनुहार लाएर उनले भनिन्, मोबाइल नि दिसिन्न हजुर, कस्तो निन्द्रा लाग्यो क्या, सोफामा पल्टिन्छु नि। मैले सम्झाएँ, हुन्न क्या, हामीले त्यहाँ बस्न। अनि को बस्छ त त्यहाँ? मैले सरासर सम्झे जति भन्दै गएँ, माननीय मन्त्रीज्यूहरू, राजदूत महोदयहरू, सचिवहरू, सभामुख, मेयरहरू, वडाका हाकिमहरू र नेतागणहरू, चन्दादाताहरू अनि त्यस्तै त्यस्तै अरूहरू नानी। अलमल्ल पर्दै छोरीले खाउला झैँ खाउला जस्तै गरेर भनिन्। अलमल्ल पर्दै छोरीले खाउला जस्तै गरेर भनिन्, अनि हजुरले त मलाई हजुर जस्तै कविहरूको कार्यक्रम भनेर ल्याएको होइन र भनेर यसरी लघुकथालाई समापन गर्नुभएको छ हाम्रो आदरणीय कात्यायनज्यूले। मैले हजुरलाई सुम्पिएँ सर, हजुरलाई मैले सरलाई यो लघुकथा समीक्षाको लागि सुम्पिएँ हजुरलाई।
हस् हस्, धन्यवाद। कात्यायनजी त यहाँ देखिनु होइन, मैले देखेँ होइन कि
मैले पनि देखाएको छैन, आउनु होला अहिले।
लघुकथा कविको कुर्सी, उहाँ कस्तै लघुकथाहरू लेख्नुहुन्छ, करिब करिब दिनदिनै उहाँका लघुकथाहरू सामाजिक सञ्जालमा भेटिन्छन्। अहिले कहिले नहोला, नत्र भने प्रायः जसो उहाँका लघुकथाहरू सामाजिक सञ्जालले यसो हेऱ्यो कि उहाँका लघुकथाहरू भेटिन्छन्। उहाँले कहिले सूत्र कथा भनेर लेख्नुहुन्छ, कहिले के भनेर लेख्नुहुन्छ, लघुकथाहरू भनेरै धेरै लेख्नुहुन्छ। यो पनि लघुकथा छ, शीर्षक कविको कुर्सी, कात्यायन। यो कथा चाहिँ निकै आकर्षक छ। यो कथा निकै यथार्थ पनि छ। साहित्यमा चाहिँ यो साहित्य भनेको वास्तवमा सत्ताको आलोचक हुन्छ, हुनुपर्छ, हुन्छ भन्दा पनि सत्ताधारी हुँदैन साहित्य। साहित्य भनेको सधैँ निरन्तर प्रतिपक्ष हुन्छ।
हजुर।
तर के चलिराखेको छ भने अधिकांश चाहिँ सत्ताका भाटहरूद्वारा सञ्चालन हुन्छ। यहाँ पनि उहाँले कस्तो इङ्गित गर्नुभएको छ, त्यही देखाउनु भएको छ। साहित्यिक कार्यक्रम भनेर गएको छ, तर चाहिँ कुर्सी जति मञ्चमा कुर्सी जति कसका निम्ति छन् भन्दा नेताहरूको निम्ति, साहित्यकारहरूको एउटा कुर्सी पनि छैन। उहाँले जे भन्नुहुन्छ त्यो सबै मन्त्रीज्यूबाट चाहिँ ती कुर्सीहरू छन्, मन्त्रीका छन्, राजदूतका छन्, अरू सचिवहरूका छन्, सभामुखका छन्, मेयरका छन्, वडाका हाकिमहरू, नेताहरू, चन्दादाताहरू, यस्तै यस्तै उहाँले चाहिँ नाम बताउनु चाहिँ साहित्यकारको नाम छैन। यस्तो चाहिँ अहिले धेरै चल्न थाल्यो। थोरैमा ठाउँमा मात्रै साहित्यिक कार्यक्रमहरूले प्रतिपक्षको भूमिका खेलेका हुन्छन्, धेरै ठाउँमा साहित्यिक कार्यक्रममा चाहिँ यस्तै हुन्छ, जस्तो यहाँ कात्यायनले लेख्नु भएको छ त्यस्तै हुन्छ।
हजुर।
र साहित्यकारहरू सबै दर्शन दीर्घामा बसेर सुन्ने, राजनैतिक नेतृत्व अगाडि बस्ने र साहित्य कार्यक्रम गर्दाखेरि पनि स्थानीय तहका चाहिँ प्रमुखलाई उनीहरूले प्रमुख अतिथि भनेर बोलाउँछन्, खाजा खुवाइदिन्छ त्यसले, स्थानीय तहको खाजा खाने प्रबन्ध गर्छन् र अनि त्यसको नाममा चाहिँ प्रमुख अतिथि हुन्छ। त्यहाँ कुनै साहित्यकारको भूमिका रहँदैन। अझ खाजा दिए पनि हिँड्छन् नि साहित्यकारहरू, आउँछन्, बस्छन्, सुन्छन्, आउँछन् अनि हिँड्थे।
हुँदैन। हजुर।
तर पनि त्यस्तो चाहिँ छ र त्यो चलन व्यापक छ। त्यसो भएर यसले चाहिँ अहिले जति पछि भयो उति चाहिँ आएर साहित्यकारहरूको चाहिँ अस्तित्व एकदम कमजोर।
हजुर।
कोही साहित्यिक यो प्राय चाहिँ अगुवा साहित्यकारहरू सत्ताका भाट भएको हुनाले यस्तो भएको छ। कार्यक्रम साहित्य मुख्य भूमिका हुन्छ राजनीतिक नेताहरूको। यसले चाहिँ साहित्यिक क्षेत्रको प्रगति पनि हुँदैन, विकास पनि हुँदैन। र यो एक ठाउँमा होइन, कतिपय यो हाम्रो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठान छ, त्यहाँबाट पनि यस्तै भूमिका निभ्छ। कुन पार्टीको चाहिँ कुलपति हुन्छ उसैको नजिक भएर त चलिराखेको हुन्छ अहिले पनि। यो अब अरूको त के कुरा गर्नु, त्यसो भएर उहाँले चाहिँ जे भन्नुभएको छ यो कुरो अब नेपाल प्रज्ञा प्रतिष्ठानमा समेत यस्तै हुने भएपछि अब अरू स्वाभाविकै जस्तो भइराखेको छ।
हजुर।
उहाँले बडो यथार्थ चाहिँ लेख्नु भएको छ, यो प्रशस्तै व्यङ्ग्यै व्यङ्ग्य छ।
हजुर।
यस्तै भएको हुनाले यहाँ अस्ति भानु जयन्ती थियो, यहाँ हामीले पनि यहाँ मनायौँ, त्यस विषयमा त कुनै टिप्पणी भएन। अर्को वालिङमा एउटा कार्यक्रम थियो, तर साथीहरूले के गर्नुभएको छ भने त्यहाँ भेषजराज साहित्य प्रतिष्ठान थियो, त्यसले चाहिँ मञ्चमा चाहिँ ठ्याक्क चाहिँ नेताहरू नै बोलाएको छ, त्यसको चर्को विरोध गरे साथीहरूले। पछि लेखे, उतिखेर बरु कार्यक्रम छोडेर हिँडे, ती हिँड्नेवालाले पछि फेसबुकमा प्रशस्तै लेखेका थिए।
हजुर। हजुर।
यो साहित्य भनेकै यो सत्ताधारी होइन, सत्ताको विपक्ष हो।
हजुर।
सत्ताधारीहरूलाई यसले आलोचना गरेर उनीहरूलाई ठिक बाटोमा ल्याउने प्रयत्न गर्नुपर्छ। त्यसको विपरीत अहिले सत्ताको भाट भएर सञ्चालित भइरहेका छन् साहित्यिक कार्यक्रमहरू। त्यही कुरो यहाँले यहाँ इङ्गित गर्नुभएको छ। यो प्रमुख अतिथि सबै साहित्यकारहरूलाई नै बनाउने हो नि त। यो कुनै कुनै कार्यक्रममा मात्रै चाहिँ त्यस्तै हुन्छ, होइन भने अधिकांश ठाउँमा विभिन्न प्रलोभनमा पर्नुहुन्छ साहित्यकारहरू पनि।
हो।
अझ अझ त झन् तलसम्म चाहिँ प्रज्ञा प्रतिष्ठानहरू बन्छन्, स्थानीय तहमा पनि, गाउँपालिका र नगरपालिकामा समेत त्यसको राजनीतिक नियुक्तिको निम्ति समेत साहित्यकारहरूले आफ्नो चाहिँ अस्तित्व चाहिँ बिक्री गरिराख्नु भएको हुन्छ। एकदम नमिल्दो र कुरा त्यो यहाँले राम्रै गरी इङ्गित गर्नुभएको छ कात्यायनले। उहाँले कला पनि हुनुहुन्छ आफ्नो प्रस्तुत विचार प्रस्तुत कसरी गर्ने भन्दा लागेको कुरोलाई प्रस्तुत गर्ने, उहाँले चाहिँ बडो छङ्गै हुने गरिकन प्रस्तुत गर्नुहुन्छ। ऐपछि पनि धेरै घटनाहरू घटेका छन् उहाँका सुनिन्छ। उहाँ एकदम प्रष्ट वक्ता, प्रष्ट बुझिनेहरू बताउने, एकदम समाजको चाहिँ जुन विकृति हो त्यसलाई यथार्थ रूपमा चाहिँ प्रस्तुत गर्ने उहाँको स्वभाव छ। त्यो यहाँ पनि देखिएको छ। यो निकै राम्रो कुरा हो। त्यो त अब साहित्य नै पुरै भाट भइसकेपछि सत्ताधारीहरू त कुबाटोमै लाग्छन्। सत्ता भनेकै निरङ्कुश हुन्छ, सत्ता भनेकै जनतामाथि शासन गर्ने हो, त्यसले जनताका पक्षमा बोल्ने साहित्य हो।
हजुर। हो।
अब साहित्य पनि चाहिँ सत्ताधारीको पछि लाग्ने भइसकेपछि एकदम यसले देशलाई पनि धेरै ठुलो नोक्सान गर्छ। यही कुरो व्यक्त गर्छ यो कथाले, त्यही कुरो बताउँछ। यो कविको कुर्सी भन्नुभएको छ, कुर्सी जति सबै कविका हुन्, साहित्यकारका हुन्, तर बस्छन्। चाहिँ यदि सानो कुरो, सानो एउटा अबोध बालिकाले यो कुरो बताउँछन्। उहाँले अबोध बालिका मार्फत यो कुरो बताउनु भएको छ।
हो।
होइन, त्यहाँ त साहित्यकारहरू कविहरूको सम्मेलन, साहित्यकारको सम्मेलन भन्नु नि त बुवा तपाईँले त यहाँ त्यो कुर्सीमा त अरूसँग बस्दा रहेछन् भन्ने कुरो सानो बच्ची मार्फत उहाँले अबोध बालिका मार्फत उहाँले यो बनाउनु भएको छ।
हजुर।
यथार्थ कुरो उहाँले गर्नुभएको छ। अब लघुकथाको कुरो गर्दाखेरि त
हजुर।
उहाँ त सुहेग्य लघुकथाकार हो, यो पनि कमजोर हुने कुरो त आएन।
उहाँको चाहिँ यो चाहे प्रारम्भको कुरा गरौँ, चाहे पात्र उहाँहरू दुईजना मात्रै हुनुहुन्छ, दुईटा बाउ छोरीको मात्रै चाहिँ सुरुदेखि अन्तिमसम्म सकिया छ, एकै ठाउँमा छ। कुनै त्यो अहिले चाहिँ जुन एउटा चाहिँ समय दोष, स्थान दोष भन्ने जस्ता कुरा चलेका छन्, त्यस्तो दोष पनि यहाँ छैन। अब त्यो दोष भनेको त कुरो त त्यो पहिलेदेखिकै थियो, तर अहिले चाहिँ नयाँ सिद्धान्तमा केही थपिए जस्तो गरिकन चर्चा भएको छ। तर त्यो चाहिँ एउटै घटना हुनुपर्ने, समापनमा एउटा घटना र कथानकमा एउटै घटना हुनुपर्छ भन्ने कुरा त पहिलेदेखि नै थाहा कुरा हो।
हजुर
यहाँ त एउटै छ, समय पनि एउटै, पनि एउटै छ, यसमा पनि कुनै यसमा दोष छैन। निकै राम्रो गरिकन मिलाउनु भएको छ। उहाँ सुयोग्य नै लघुकथाकार हुनुहुन्छ, सबै गर्नुभएको छ। र अन्तिममा पनि ठ्याक्क लघुकथा मोड दिएर चाहिँ उहाँले समापन गर्नुभएको छ। अनि हजुरले त मलाई हजुर जस्तै कविहरूको कार्यक्रम भनेर ल्याएको होइन भनेर चाहिँ प्रश्न गरेर यो टुङ्गिन्छ। बडो राम्रो गरिकन उहाँले मिलाउनु भएको छ, समापन पनि बडो ठिक छ, एकदम संवादात्मक शैलीमा उहाँले यो लघुकथा प्रस्तुत गर्नुभएको छ, निकै आकर्षक छ। अब यो यति मिठो लघुकथा लेखिसकेपछि कमजोरी, सानो सानो कमजोरी भए पनि भन्नु पर्यो।
भन्नु पर्यो।
कहिलेकाहीँ एकदम चाहिँ नयाँ लेखकहरूको निम्ति यस्ता साना कमजोरी भन्न हुन्न, उहाँहरूलाई चाहिँ उत्साहितै गर्ने गर्नुपर्छ समीक्षकहरूले। तर अब उहाँ त एकदम सुयोग्य लघुकथाकार, उहाँले त सानोभन्दा सानो कमजोरी पनि गर्नु भएन नि।
हजुर
त्यसो भएर यहाँ यो शीर्षकमा एउटा कुरा भन्न छ, उहाँले यो कविको कुर्सी भन्नु पर्दैन, यही कुरो बताउनको निम्ति यो दुईटा शब्दको शीर्षक राख्न पर्दैन र यो कुर्सी मात्रै राखिदिए पुग्छ।
हजुर हजुर
कविको कुर्सीले बिग्रिहालेको होइन, उहाँले त बिग्रन त दिँदै दिँदै हुँदैन थियो, बिग्रिने गरेर त उहाँले लेख्दै लेख्नुहुन्न। तर यो कविको कुर्सीको साटो एउटा शब्द कुर्सी भने यो एकदम कथाव्यापी हुन्छ, मिलेसम्म संक्षिप्त पनि हुन्छ र त्यो कुर्सी मात्रै भन्दा बित्तिकै यो प्रशस्तै जिज्ञासाहरू उत्पन्न गर्ने, कौतूहलता जगाउने खालको पनि हुन्छ।
हजुर
यो अहिलेको भन्दा बढ्ता आकर्षक, बढ्ता चाहिँ प्रभावकारी हुन्छ शीर्षक भन्ने हो। अरू त निकै राम्रो गरिकन उहाँले लघुकथा बनाउनु भएको छ, निकै सुन्दर छ लघुकथा, राम्रो छ लघुकथा। यति राम्रो लघुकथा लेखन प्रस्तुत गर्नुभएकोमा उहाँलाई कात्यायनजीलाई धेरै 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 धन्यवाद, हार्दिक नमस्कार, अभिवादन।
हजुर
यति गरौँ।
हस् हस् सर, एकदम हजुर सरले एकदम महत्त्वपूर्ण कुराहरू यहाँ औँलाइदिनु भएको छ, सुन्नुहुनेछ पछि पनि भन्ने लागेको छ मलाई।
हस्।
यति मिठो लघुकथाको लागि, यति राम्रो लघुकथा वास्तवमा पक्कै पनि साहित्य समाज देशको लागि भित्री आँखा हो, हामी सबैलाई थाहा छ। किनभने कलम चलाउन छोड्नु हुँदैन हामीले। यो साहित्यकारले चाहिँ हाम्रो देश समाजलाई चाहिँ पक्का पनि लेखनद्वारा केही हामीले परिवर्तन गर्न सक्छौँ भन्ने लाग्दछ मलाई। हामीले लेख्न छोड्नु हुँदैन। यस्तै कात्यायनज्यूले लेख्नुभयो, यसरी धेरै राम्रो लघुकथा थियो। सुन्दर लघुकथाको लागि धेरै आभार प्रकट गरेँ मैले। र यहाँ मैले देखिरहेको छु आदरणीय व्यक्तित्वहरूलाई मैले आज धेरै दिनमा कुमुद शर्मा प्याकुरेल सरलाई देखेको छु, हार्दिक स्वागत गरेँ, हजुरलाई नमन गरेँ मैले। रोशन पराजुली भाइलाई पनि देखेको छु, हार्दिक स्वागत गरेँ। विश्वराज, आदरणीय विश्वराज अधिकारी सरले पनि निहालिरहनु भएको छ। अब सरको पनि सायद 8 गते यहाँबाट छोड्नुहुन्छ, नेपाल छोड्नुहुन्छ होला। हार्दिक शुभकामना, शुभ यात्रा पनि भने मैले सरलाई हार्दिक स्वागत गरेँ, नमन गरेँ। लोकनाथ पुडासैनीज्यूलाई पनि मैले देखेको छु, हार्दिक स्वागत गरेँ, नमन गरेँ मैले। र प्रभा बराल मेरो देउरानीलाई पनि देखेको छु, हार्दिक स्वागत गरेँ तिमीलाई। र रमेश सुवेदी भाइले पनि निहालिरहनु भएको छ, हार्दिक हार्दिक स्वागत गरेँ। मैले नदेखे पनि यहाँहरूलाई आदरणीय व्यक्तित्वहरूलाई मैले हृदयदेखि स्वागत गरेको छु। र देखे पनि नदेखे पनि मैले सम्पूर्णलाई फेरि एकमुष्ट स्वागत र सम्मान गर्दछु। र हामी अब करिब करिब आज अन्तिम कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ। अब तीनवटा लघुकथा मैले वाचन गरेँ। हाम्रो आदरणीय सरले तीनवटै लघुकथाको समीक्षा अति मजासँगले सूक्ष्म रूपले बताइदिइसक्नु भएको छ। र अब यसरी हामीहरूले सुनेका पनि छौँ, पछि पनि सुन्नेछौँ। जसले सुन्नु भएको छैन पछि पनि सुन्न पाउनुहुनेछ। र आज यति अमूल्य समय दिएर हाम्रो आदरणीय त्रिलोचन ढकाल सरले हाम्रो लघुकथा केन्द्रलाई गुण लगाउनु भएको छ। हार्दिक हार्दिक आभार प्रकट गर्दछु सर, मेरो तर्फबाट र हाम्रो लघुकथा केन्द्रको तर्फबाट भन्दै म अब आज वाचन भएका लघुकथाहरू म यसरी सुनाउन गइरहेको छु। आज वाचन भएका यस प्रकार थिए: श्यामप्रसाद श्रेष्ठ प्रण गरौँ, लक्ष्मण गेवाली लुते कटेरी, कात्यायन कविको कुर्सी। तिनैजना लघुकथा आजका स्रष्टाहरूलाई, लघुकथाकारहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई मैले हृदयदेखि आभार प्रकट गर्दै मैले लघुकथा वाचन गर्न पाएँ र यहाँहरूको कलम यसरी नै अगाडि शिखरतिर लम्किरहोस् भन्दै, नथाकोस् कलम कहिले भन्दै मैले फेरि पनि हार्दिक शुभकामना व्यक्त गरेँ। र आज हाम्रो आदरणीय सरले यसरी आफ्ना विचारहरूलाई हामी समक्ष राखेर देखाइसक्नु भएको छ। अमूल्य क्षणलाई मैले स्वागत गरेँ र यस बेलासम्म यहाँहरूले हाम्रो आदरणीय व्यक्तित्वहरूले गरेर प्रतिक्रिया लेखेर हेरेर र चाहिँ हामीलाई साथ दिनुभयो, समय दिनुभयो। यहाँहरूको पनि अमूल्य क्षणलाई म हृदयदेखि स्वागत गर्दछु र फेरि पनि हामी भोलि यसरी नै भेट्नेछ र तीनवटा लघुकथा म सामु पुर्याउनु हुने आदरणीय हाम्री बहिनी, प्रिय बहिनी शान्ता बहिनीलाई मैले तिमिल्सिना बहिनीलाई हार्दिक स्वागत गरेँ र आभार प्रकट गर्दै र सम्पूर्ण एडमिन ज्यूहरूमा पनि आभार प्रकट गर्दै म आज हामी अब सर अब हामी छुट्टिन्छौँ होला है सर। सरलाई केही छ भन्नु? हजुर, अब सर अब सम्पूर्ण म फेरि पनि शुभ रात्रि भन्दै आजलाई हामी छुट्टिन गइरहेको छौँ। हार्दिक हार्दिक नमस्कार। ल सर छुट्यौँ है। हस्, नमस्कार सर।